2082 साल भदौ महिनाको 22 गते भयङ्कर चन्द्रग्रहण लागिरहेको छ खग्रास। र जुन चन्द्रग्रहणमा कति राशिहरूलाई धेरै सङ्कट पर्नेछ र कति राशिहरूलाई अत्यन्तै शुभ फल प्राप्त हुनेछ, कुन राशिलाई कस्तो प्रकारको फल रहेको छ भन्ने विषयमा जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, यो चन्द्रग्रहणमा हजुरहरूलाई कति बजेदेखि प्रारम्भ हुन्छ चन्द्रग्रहण र कति बजेसम्म लाग्नेछ रात्रि, र यो ग्रहणमा कति बेलादेखि भोजन नगर्ने, कति बेलादेखि हजुरहरूले चाहिँ के भन्छ स्नान गर्ने आदि इत्यादि के के गर्ने के के नगर्ने सम्पूर्ण जानकारी हजुरहरूलाई यस भिडियोमा दिनेछु। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहनेछ। दर्शकवृन्द, अब आउनुहोस् हजुरहरू समक्ष प्रस्तुत गर्नेछु आजको विषयवस्तु। भाद्र शुक्ल पक्षको पूर्णिमा तिथिका दिन चन्द्रग्रहण लाग्ने गर्दछ। औँसीका दिन सूर्यग्रहण लाग्नेछ भने यो वर्ष दुईवटा चन्द्रग्रहण छ दर्शकवृन्द, एउटा फागुनमा छ भने अर्को भदौमा। अब भदौ 26 गते सरी 22 गते चन्द्रग्रहण कस्तो अवस्थाको छ त भन्ने विषयमा हजुरहरूलाई जानकारी दिनेछु। भदौ 26 गते भनेको पूर्णिमा तिथि आइतबारको दिन। यो दिनको घडीपला भनेको 45 घडी 9 पला, यानि कि राति 23 बजेर यानि कि 11 बजेर 49 मिनटसम्मको यो दिन सरी यो तिथि रहन्छ। त्यसकारणले यो दिन ग्रहण लाग्ने र यो दिनमा जुन पूर्णिमा व्रत पनि हो हुन चाहिँ फेरि, तर के छ त उदाउँदो पूर्णिमा, चन्द्रमा उदाउँदो चन्द्रमामा व्रत लिने यो दिनको व्रत हो, तर ग्रहण लागेको छ। के गर्ने त अब भन्ने विषयमा जानकारी अनेक प्रकारका हजुर समक्ष दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। दर्शकवृन्द, अब भनिएको छ ग्रहणको बेलामा बालक, वृद्ध र रोगीहरूको लागि भोजन जस प्रकारले खानालाई, सुत्नलाई निषेध यानि कि छुटकारा दिइएको छ। बालकलाई होस्, वृद्धलाई होस् अनि रोगीलाई। अब दबाई खानुपर्नेछ, नखाइ हुँदैन भने त खाना त खानै पर्यो, रात्रिको खाना त खानु पर्यो, फेरि दबाई खाइएन भने भोलि चिप्लेला भन्ने कुरो हुन्छ। त्यो भएर रोगीहरूले पनि खान पाइयो, केटाकेटीलाई केटाकेटी बुद्धिमा के थाहा, अनि वृद्ध अवस्था हुनुभएका आमा बुवाहरूलाई पनि यसको लागि कुनै पाबन्दी रहेको छैन। त्यसकारणले भनिएको छ जो शक्तिशाली हुनुहुन्छ यानि कि सक्षम हुनुहुन्छ उहाँहरूको लागि निद्रया जायते व्याधि, सुत्यो भने रोग लाग्ने, मूत्रे दारिद्र्य थाहा छँदैछ हजुरहरूलाई, अनि पुरिसे कृमियोनिस मैथुने ग्राम सुकरा, मैथुने ग्राम सुकरा भनेको चाहिँ रात्रिको यो दिनको रात्रिको समयमा यदि कसैले सम्भोग गर्नुहुन्छ भने ग्राम सुकर, गाउँको सुँगुर भएर जन्मिनुपर्छ भनेर बताइएको छ। अनि त्यसै गरी अभ्यञ्जने भवेत कुष्ठिर भोजने स्यादधोगति बन्धने च भवेत सर्पो बधे च नरकम व्रजेत। यो समयमा यी गरेका कार्यहरूलाई चाहिँ यदि निषेध गरेका कार्यहरू गर्यो भने नरकम व्रजेत भनेर बताइएको छ। नरक जानुपर्छ। खाँदा, सुत्दा अनि त्यस पछाडि मैथुन कर्म गर्दाखेरि दान आदि, हुन त यो ग्रहणको बेलामा दान आदि कर्म गर्नु भन्छ भन्दा चाहिँ यदि लिने व्यक्ति भयो भने अत्यन्तै पुण्य फल प्राप्त पनि हुने हो। यो समयमा के गर्ने त भन्दा जप गर्ने, बसेर भगवानको चिन्तन गर्ने, स्तुति गर्ने। अब यो दिन ग्रहण कति बेला लाग्छ त भन्दाखेरि यो दिन ग्रहण लाग्ने भनेको भदौ 22 गते आइतबार पहिलो प्रथम सुतक लाग्ने 1 बजेर 31 मिनटबाट, सरी 11 मिनटबाट, 1 बजेर 11 मिनटबाट बालक, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन आदि निषेध भनेर बताइएको छ। सुतक प्रारम्भ हुन्छ 1 बजेर 11 मिनटबाट। अनि त्यसै गरी स्पर्श कति बेला हुन्छ त ग्रहण भन्दाखेरि राति 22 बजेर 11 मिनट यानि कि 10 बजेर 11 मिनटबाट चन्द्रग्रहण सुरु हुन्छ। अनि त्यसै गरी मध्यम भनेको 23 बजेर 56 मिनट भनेको 11 बजेर 56 मिनटमा मध्य हुन्छ ग्रहण। अनि त्यसै गरी मोक्ष भनेको रात्रि 25 बजेर 41 मिनट, 12लाई 24 भन्यो, 1 बजेर 41 मिनटसम्म चाहिँ यो ग्रहण रहन्छ। जम्मा जम्मी अवधि भनेको 3.5 घन्टाको अवधि रहेको छ यो ग्रहणको। 3 घन्टा 30 मिनटसम्म चाहिँ ग्रहण लाग्नेछ यो दिनमा, यो रात्रिमा हजुरहरूले भगवानको चिन्तन गर्ने सकिन्छ। नदीमा गएर चाहिँ माला जपहरू गर्ने, यो दिन गरेका जपहरू छिट्टै सिद्धि हुन्छन् भनेर बताइएको पनि छ। त्यस कारणले गर्दाखेरि अब यो दिनमा कुन राशिलाई कस्तो प्रकारको फल रहेको छ त भन्ने विषयमा म हजुरहरू समक्ष आगामी अर्को भिडियोमा वर्णन गर्नेछु। यो समयमा चारवटा राशिहरूका लागि अत्यन्तै राम्रो र लाभै लाभ छ भने अन्य राशिहरूका लागि के के कष्ट छ, पीडा छ, म हजुरहरूलाई बताउने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला। अहिलेको लागि यो बसाई हजुर समक्ष प्रस्तुत गर्दै म प्रस्तुता दिव्याङ्गना पनि बिदा हुन चाहन्छु। भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानल अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।